Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर प्रकाश शरण महतसँग। नेपाली कङ्ग्रेसको प्रवक्ता हुनुहुन्छ र नेपाली काँग्रेस अहिले दुई धारमा देखिन्छ। एउटा विशेष महाधिवेशन गरिराखेको पक्ष छ, जसले भ्रिकुटी मण्डपमा प्रतिनिधिहरू डाकेर विशेष महाधिवेशन भनेर दोस्रो ऐतिहासिक महाधिवेशन भनेर गरिराखेको छ। नेपाली कङ्ग्रेसको संस्थापन पक्ष त्यहाँ उपस्थित भएन। त्यो पक्ष भ्रिकुटी मण्डपमा महाधिवेशन भइराखेको विषयलाई अनदेखा गरिराखेको छ। यदि महाधिवेशन भएको भए नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गर्नुपर्थ्यो, अनुमोदन गर्नुपर्थ्यो, त्यसलाई ओन गर्नुपर्थ्यो, खै भनेर प्रश्न गरिराखेको छ। भ्रिकुटी मण्डपमा भएको पक्षले संस्थापन पक्षलाई अयोग्य भनेर दर्जा दिइराखेको छ, विशेषण भनौँ दिइराखेको छ। त्यो अनुहार, ती मानिसहरू भनेर सात भाइ अहिले चल्तीमा रहेका नामहरू छन् संस्थापन पक्षका। तिनले शेरबहादुर देउवालाई घेरे र नेपाली काँग्रेस भन्ने पार्टीलाई कुँजो बनाइदिए, अप्ठ्यारोमा धकेलिदिए भनेर भ्रिकुटी मण्डपमा भएको पक्षले भनिराखेको छ। यो दुईटा पक्षको आरोप प्रत्यारोपहरू चलिराखेको छ र संस्थापन पक्ष भन्दछ विधान, विधिसम्मत तरिका, यी कुराहरू केही पनि पालना गर्नु पर्दैन, यो प्रश्न गरिराखेको छ। त यी दुवै प्रश्न दुवै पक्षका छन्, तर अहिले प्रश्न गरिरहँदा एउटा पक्षले महाधिवेशन भन्ने, अर्को पक्षले हामीलाई त थाहा छैन भन्ने। अझै पनि ठाउँ केही छ कि नेपाली काँग्रेस दुई फ्याक भयो त? नेपाली काँग्रेस अब दुई टुक्रामा विभाजित भएर जानेछ, मुद्दा मामिलाको विषय बन्नेछ, वा संस्थापन पक्षले विशेष महाधिवेशनलाई स्वीकार गर्नेछ, या विशेष महाधिवेशन पक्षधरहरूले वैशाखकै महाधिवेशनलाई अनुमोदन गरेर अघि बढ्नेछन्? ठाउँ के के रहेका छन्? आज हामी यसमा अलिकति केन्द्रित भएर खुल्ला रूपमा चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब नेपाली कङ्ग्रेसकै प्रवक्ता हो नि डाक्टर साहब तपाईँ त, होइन? भ्रिकुटी मण्डपमा दोस्रो ऐतिहासिक विधान अधिवेशन भनेको कुरा चाहिँ तपाईँलाई औपचारिक रूपमा थाहा छ कि छैन?
हेर्नुहोस्, अब यो विशेष अधिवेशनको प्रसङ्ग केही समय यता हस्ताक्षरसहित उठ्यो। यद्यपि त्यो हस्ताक्षरमा नियमित अधिवेशनको प्रमुख माग थियो। नियमित अधिवेशन जो चाहिँ केन्द्रीय कार्यालयमा पेश गरियो, नियमित अधिवेशन वा भनेर एरो दिएर हातैले लेखेर विशेष पछि जोडेको छ, विशेष अधिवेशन भनेर। अहिले नियमित अधिवेशन नै पार्टीले निर्णय गरिसक्यो। पहिलो निर्णय त हामीले यो पुसमै सम्पन्न गर्ने भनेर मङ्सिर 15 गते निर्णय गऱ्यौँ। केन्द्रीय समितिको सर्वसम्मतिले पुसभित्र नियमित अधिवेशन गर्ने भनेर निर्णय गऱ्यौँ। त्यो चाहिँ जुन हस्ताक्षरकर्ता साथीहरू हुनुहुन्थ्यो, 23 र 24 गते पछिको जुन चाहिँ एउटा परिस्थिति थियो, एउटा तरल परिस्थिति, के हुने हो कसो हुने हो भन्ने परिस्थितिमा त्यो प्रस्ताव गरियो र त्यसमा जो विषयवस्तुमै नियमित अधिवेशन र विशेष चाहिँ हातले लेखेर थपिएको छ। त्यसकारण मूलभूत रूपमा हस्ताक्षरकर्ता साथीहरूले पनि उहाँहरूको चिन्ता चासो पनि यो बदलिँदो परिस्थितिमा पहिला त एक वर्षपछि अधिवेशन भनेर चाहिँ भनिएको थियो। त्यसमा महामन्त्रीज्यूहरूले पनि त्यही बोल्नु भएको थियो, 83को मङ्सिरमा भनेर।
अब यो बदलिँदो अवस्थामा फेरि होइन चाँडै हुनुपर्छ भन्ने कुरा गर्दा ठिकै छ नि त भन्ने हिसाबले धेरै साथीहरूले त्यसमा हस्ताक्षर पनि गरे। र लामो केन्द्रीय समितिको बैठकपछि नियमित अधिवेशन गर्ने निर्णय भयो। हामीले के भनेका थियौँ भने अधिवेशनै गर्ने हो, 15औं अधिवेशन गर्ने हो, नयाँ क्रियाशील सदस्यतालाई जोडेर त्यो अधिवेशन हुँदा त्यसको चाहिँ अझ समावेशिता सम्पूर्ण कुराहरू चाहिँ सम्भव हुन्छ, विशेषले हुँदा पनि हुँदैन। तर यो समय चाहिँ यदि छोटो समयमा गर्ने भने हाम्रो पार्टीको चाहिँ अधिवेशन चाहिँ एकैपटक हुन्छ सबै तहको। अरू एमाले पार्टी जस्तो होइन, उहाँहरूको त के छ भने पहिला नै जिल्लाहरूको विभिन्न समय भइसकेको हुन्छ, खालि उहाँहरूले त डेलिगेट्स ल्याउने, डेलिगेट्स ल्याएर एकैताल केन्द्र गर्ने मात्रै काम थियो। त्यस कारण उहाँहरूले त्यो गर्नुभयो। हाम्रो चाहिँ अलिक फरक परिस्थिति, 7 तहको अधिवेशन गर्नुपर्ने, त्यहाँमाथि क्रियाशील सदस्यता नटुङ्गेको, त्यस हुनाले यो समय चाहिँ कम छ भनेर हामीले भनिरहेको थियौँ। उहाँहरूको भनाइ के भयो भने होइन गरौँ, गर्न सकिन्छ भनेपछि ल गर्न सकिन्छ भने गरौँ। पार्टी सभापति शेरबहादुर देउवाले पनि ल गर्न सकिन्छ भने त मलाई के छ, म त हुने होइन, गरौँ भनेपछि हामी सबैले सर्वसम्मतिले नियमित अधिवेशन पुसभित्र गर्ने निर्णय गर्यौँ हो, सर्वसम्मतिले। त्यसमा औपचारिक रूपमा त लेखिएन, तर महामन्त्रीज्यूहरूसँग के कुरा भएको थियो भने पूर्णबहादुरजीले त पछि भन्नु पनि भयो कार्यवाहक सभापतिले मलाई धोका भयो भनेर, होइन। त्यसबेला उहाँहरूले के भन्नुभएको थियो भनेदेखि नियमित अधिवेशन पुसमा सम्भव भएन भने निर्वाचनपछि गरौँला भनेर उहाँहरूले भनेपछि त्यो खास गरेर विश्वास चाहिँ कार्यवाहक सभापतिलाई दिलाउनु भएको रहेछ।
महामन्त्रीहरूले यो मौखिक रूपमा
महामन्त्रीहरूले मौखिक रूपमा दिलाउनु भयो। विश्वप्रकाशजीले चाहिँ हामीहरूलाई नै भन्नुभएको थियो होइन हुँदैन भन्ने हामीलाई थाहा छ, तैपनि यो चाहिँ प्रयास गरौँ, भएन भने छँदैछ नि, निर्वाचनपछि गरौँला। मैले त अझ केसम्म भनेको थिएँ भने प्रस्तावै मैले चाहिँ त्यहाँ राखेको थिएँ कार्य सम्पादन समितिमा, निर्वाचन हुने नहुने पनि शङ्का उपशङ्का छ, भएन भने फागुनमै गरौँ, फागुनसम्म चाहिँ सकिन सक्छ, फागुनमै गरौँ। निर्वाचन हुने भयो भने निर्वाचनको लगत्तै गरौँ, चैत वैशाख, चैतबाट सुरु गरेर वैशाखमा गरौँ। त्यो व्यवहारिक कार्यतालिका त्यो नै थियो, होइन। होइन उहाँहरूले कोसिस गरौँ, भएन भने छँदैछ, भएन भने पछि गरौँला भन्ने उहाँहरूले भन्नुभयो। त्यसपछि त्यो सर्वसम्मति निर्णय गऱ्यौँ, काम गर्दै गयौँ। काम गर्दै जाँदा सबभन्दा ज्यादा जिम्मेवारी त सचिवालयको नेतृत्व गर्ने महामन्त्रीहरूको हुन्छ, क्रियाशील सदस्यको नेतृत्व त संयोजन गगनजी नै हुनुहुन्छ। क्रियाशील नटुङ्गाइकन वडाबाट अधिवेशन अगाडि बढ्ने कुरो भएन। क्रियाशील सदस्यतामा व्यापक काम भएकै हो, हुँदा हुँदै पनि काहीँ धेरै ठाउँमा त्यो क्रियाशील क्रमसङ्ख्या नभइकन गयो, क्रमसङ्ख्या भएकै फारम चाहियो भनेपछि फेरि छापेर पठाउँदा केही समय त्यसले पनि लियो र अरू पनि त्यो समयको चापको कारणले त्यो सम्पन्न गर्न चाहिँ कठिन भयो, भएको यही हो। त्यो नभएपछि अधिवेशन त्यो तोकिएको समयमा हुन सकेन, हुन भएन, होइन।
पुसको 15 गतेदेखि प्रारम्भ भएन।
16बाट भनेको थियो, वडाबाट त्यो हुन सकेन र नसकेपछि अब त्यहाँ जुन चाहिँ समझदारी कार्यवाहक सभापतिज्यूसँग भएको थियो र उहाँले पछि भन्नु पनि भयो, यसो आश्वासन दिएको थियो तर उहाँ मलाई धोका भयो भनेर भन्नु पनि भयो। र नभएपछि हामीलाई के लागेको थियो भने अब यो आम निर्वाचन त हुने बाटोमा गयो, गइसकेपछि आम निर्वाचन पछिको प्रस्तावमा सबैले उहाँहरूले पनि स्वीकार गर्नुहुन्छ भन्ने लागेको, तर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्नु भएन।
केन्द्रीय समितिमै उहाँहरूले नोट अफ डिसेन्ट लेख्नुभयो होइन,
अब यो चाहिँ कार्य सम्पादन समितिको बैठक बस्यो, त्यहाँ चाहिँ अब केही साथीहरूले 4-5 जना साथीहरूले, महामन्त्री 2 जना, एकजना सहमहामन्त्री र अरू 2 जनाले चाहिँ अब अलग मत राख्नुभयो।
कार्य सम्पादन। लिखित रूपमै छ त्यो
अब हामीले लेख्छौँ के अरे अलग राख्छौँ यही हो भन्नुभयो, त्यहाँ होला सायद उहाँले लेखेर दिनुभयो के गर्नुभयो, जे होस् अलग मत हाम्रो राख्नुभयो, त्यो पनि ठिकै छ, अलग मत राख्न पाइन्छ होइन।
राख्नुभयो उहाँले।
तर सामान्यतया के हुन्छ भने कार्य समिति या कार्य सम्पादन समितिले निर्णय गरेको कुरामा असहमति पनि हुनसक्छ, तर निर्णय भइसकेपछि सबैले होइन त्यो निर्णयलाई मान्ने, मेरो फरक मत पनि हुनसक्छ,
त्यो बहुमतको निर्णय भएको हुनाले अल्पमत पक्षले मान्नुपर्छ भन्ने,
मान्नुपर्छ होइन। अलग विचार राख्न पाइयो, तर राखे पनि निर्णय बहुमतले भएपछि
मतलब त्यो कार्य सम्पादनको निर्णय आइसकेपछि चाहिँ तपाईँहरूलाई अब गगनजीहरूले फरक मत त राख्नुभयो तर यो निर्णय मान्नुहुन्छ भन्ने लागेको थियो।
भन्ने नै भयो होइन, भन्ने नै भयो। तर उहाँहरूले चाहिँ बाहिर आएर चाहिँ हामी यो विशेष पनि हुनुपर्छ भन्ने किसिमको अभिव्यक्ति विश्वप्रकाशज्यू सायद आयो होइन। अब त्यो चाहिँ अपेक्षा थिएन होइन। त्यसकारण कसैले पनि जानी जानिकन यो लम्ब्याउन खोजेको अवस्था होइन।
त्यहाँबाट निस्किसकेपछि फेरि विशेष महाधिवेशन गर्ने नगर्ने, गरे पनि सहमतिको लागि विभिन्न ठाउँहरू छन् भनेर तीनवटा विकल्प त विश्वप्रकाश शर्माजीले राखेको पनि मैले देख्दै थिएँ। त्यसको लागि चाहिँ तपाईँहरूले पहल कदमी किन
पहिलो कुरा त के हो भने केन्द्रीय समिति अथवा केन्द्रीय सम्पादन समितिमा उहाँहरू त त्यो महामन्त्री नै पदाधिकारी नै हुनुहुन्छ, सबभन्दा जिम्मेवार ठाउँमा हुनुहुन्छ। अब सभापतिजी त्यहाँ मिटिङमा आउनु, उहाँ सभापति सेरोमोनियल जसरी बस्नु भएको छ, कार्यवाहक सभापति डे टु डे त्यहाँ चाहिँ मिटिङमा आउने उहाँ हो। अब उहाँ त्यहाँ पदाधिकारी नै भइसकेपछि त त्यो प्रस्ताव त त्यहीँ आउनु पर्थ्यो नि होइन।
विशेष महाधिवेशनको?
ल नियमित अधिवेशन होइन,
अनि त्यो त उहाँले के देख्नुभयो भने प्रस्ताव ल्यायो भने बहुमतले मलाई चाहिँ नि हराइदिन्छ भन्ने त उहाँले प्रश्नै देखिहाल्नुभयो नि।
होइन होइन, कार्य सम्पादन समितिको सदस्य महामन्त्रीज्यूहरूले राख्ने ठाउँ त त्यही हो नि होइन।
होइन, त्यो त हो, होइन यो त बुझेँ मैले, तर जस्तै त्यहाँ उहाँहरूले प्रस्ताव ल्याए पनि विशेष महाधिवेशनको प्रस्ताव त तपाईँहरूले अस्वीकृत गरिहाल्नुहुन्थ्यो नि बहुमतले।
सुन्नु न, होइन होइन, अस्वीकृत गर्ने नगर्ने त प्रस्ताव आएपछि नै छलफल हुन्छ। ल एकछिनको लागि अस्वीकृत गऱ्यो भने भनौँ न, नियमितै भनेको छौँ किन यो विशेष गर्ने भन्यो अरे भन्दाखेरि पनि होइन, फिल्डका साथीहरूले चाहिँ ल्याए, त्यस कारण त्यसलाई चाहिँ अस्वीकार गर्न सकिएन भन्नु पनि सकिन्छ नि। भने मतलब के छ भने यहाँ हाम्रो परम्परा चाहिँ के हो भने त्यो जो संस्थागत फोरम छ त्यहाँ कुराहरू चाहिँ कङ्क्रिटली छलफलमा नआउने अनि बाहिर चाहिँ अभिव्यक्त हुने।
त्यो विशेष महाधिवेशनको होइन विशेष महाधिवेशनको विपक्षमा चाहिँ उभिनुपर्ने तपाईँहरूलाई चाहिँ नि के आवश्यकता छ?
जस्तो पहिला पनि जस्तो सुन न, जस्तो पहिला पनि जब यो चाहिँ हस्ताक्षर सुरुवात भयो कि त्यो कुरा चाहिँ जस्तो बाहिर विश्वप्रकाशजी एउटा उनी आयो के अरे आह्वान, यतिभित्र चाहिँ पठाउनु होला हस्ताक्षर 24 गतिभित्र कति भनेर असोजी कार्तिक। अब त्यो कुरा त उहाँले त पदाधिकारीहरू हुनुहुन्छ नि, उहाँहरूले त एउटा मिटिङ बस्नु विशिष्ट अवस्था मिटिङ पनि बसेको थियो, त्यहाँ पो राखेर अब यसरी जाउँ भन्नु पर्थ्यो नि। त्यस कारण भने मतलब के हो भने एउटा संस्थागत रूपमा छलफल भयो भने अनि के चाहिँ उपयुक्त हुन्छ हुँदैन त्यसको चाहिँ मेरिटको आधारमा छलफल हुन्छ नि त।
होइन तपाईँहरूलाई लागे होइन तपाईँको भनाइ मैले बुझेँ, पार्टीको औपचारिक फोरममा छलफल गरेर स्वीकृत अस्वीकृत मत त्यसपछि मात्रै बाहिर।
किनभने पदाधिकारी भने त एकदम जिम्मेवार ठाउँ नि, अरू चाहिँ साधारण सदस्य जस्तो मेरो ठाउँ छैन म त यहीँ बाहिरबाट भन्ने भने जस्तो त होइन नि,
तर उहाँहरूलाई के लागिरहेको रहेछ गगनजीलाई विश्वप्रकाशजीलाई भने कि पार्टीको एउटा संस्थापन पक्ष यति जब्बर छ, यसलाई नम्र भाषामा मृदु भाषामा भनेर यसले सुन्दैन र त्यो भुइँ तहको आवाज पनि यसले बुझ्दैन, यसलाई जबरजस्त गरेर डिफेन्सिभ बनाएन भने हुँदैन भन्ने कुरा त उहाँले।
एकदमै होइन। किन होइन भने जस्तो यो 23-24 को घटना अगाडिको अवस्था हेरौँ, अब सामान्यतया मलाई के रूपमा बुझ्छन् भने देउवाजीसँग लामो समयसम्म जोडिया छ बुझ्छ, लामो समयसम्म सँगै काम गरे पनि हो, त्यसमा दुई मत होइन। तर यो पछिल्लो समयमा उहाँहरू चाहिँ नजिक हुनुहुन्थ्यो,
गगन विश्व तपाईँभन्दा
उहाँहरू चाहिँ जस त्यो त उसमा सुन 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 होइन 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 त्यो त के छ भने एउटा अब यो भर्चुअल रियालिटी र रियालिटी भन्ने हुन्छ कि भर्चुअल दुनियाँ छ नि अहिले त सामाजिक सञ्जालको दुनियाँमा होइन, यही हो यही हो यही हो भनेपछि मान्छेले त्यही रहेछ भनेर सबैले चाहिँ त्यो डिटेल चाहिँ नजिकबाट थाहा हुने त कतिजना हुन्छन् होइन, थोरै हुन्छन्।
त्यो के पत्याउँथ्यो मान्छेले? प्रकाश शरण महत भनेपछि शेरबहादुर देउवाको नजिकको मान्छे। छ थोरै हुन्छन्।
भनिसकेपछि जस्तो म भन्छु सरकार सञ्चालन गर्ने संयन्त्र बन्यो, म त त्यो संयन्त्रमा थिएन। जस्तो पार्टीको जति पनि यो विभाग आदि इत्यादि भातृ सङ्गठन निर्माणमा उहाँहरूले चाहिँ त्यो सेयरै लिएर उहाँ त्यहाँ रहनु भएको थियो। र पार्टी सभापतिजीसँगको मिटिङमा सरकारको छलफल, म त कहिले पनि न प्रधानमन्त्रीलाई मैले भेट्दै भेटिनँ, कुनै यो ओलीजी भइरहन्जेल त्यहाँ कुनै त्यो छलफलमा पनि त म त गएन, उहाँहरू त त्यो निरन्तर हुनुहुन्थ्यो संयन्त्रमा। सरकारको निर्णय गर्ने प्रक्रियामा के गर्ने के नगर्ने भन्ने उहाँहरू हुनुहुन्छ। पार्टीको जो चाहिँ के छ भने के फुलफिल गर्ने के निर्णय गर्ने भन्ने उसमा चाहिँ उपसभापति, महामन्त्री अनि के अरे सभापति उहाँहरू नै बस्नुहुन्थ्यो। र यो पछिल्लो समयमा म त धेरै टाढा थिएँ, त्यहाँ धेरै चाहिँ सुन्नु हुँदैन थियो। मैले पनि ठिकै छ त्यो सभापति उहाँहरूले अब पदाधिकारी हुनुहुन्छ, मलाई त्यो जरुरत छैन। मैले बोले पनि तपाईँलाई याद छै छैन, जब त्यो आक्रमण भयो म त बाहिर थिएँ।
होइन होइन
नेपाल फर्केपछि जुन हस्ताक्षरको कुराहरू आयो उहाँहरूबाट नै केही दिन हस्पिटलबाट आउन्जेल पर्ख्या, यति नै पर्खिन नसक्ने भनेर मैले बोलेको थिएँ।
भन्नुभयो तपाईँले, फर्किँदै भन्नुभयो।
म त नजिक, उहाँहरू नै नजिक हुनुहुन्थ्यो त होइन। त्यस कारण त्यो 23-24 अगाडिसम्मको जुन यिनै नेताहरूले गर्दा यस्तो स्थिति आयो भन्ने जुन भाष्य सिर्जना भयो नि, त्यसमा त सुन्न न, त्यो सुन न, त्यही त हो।
त्यसमा तपाईँको पनि नाम शेरबहादुर देउवालाई बिगार्नेमा प्रकाश शरण महतको हात भनेर
जबकि यो ओली सरकार जुन निर्माण भयो र त्यो समयभित्र पार्टी संरचनामा पनि सरकारको संरचनामा पनि मेरो कुनै चाहिँ त्यहाँ के छ भनेदेखि त्यो उपस्थिति मात्रै होइन, उपस्थिति त छँदै छैन, त्यहाँ चाहिँ के छ भने क्रिया निर्णयमा कुनै मेरो सहभागिता छैन।
सल्लाह सुझाव। तर बुझ्ने होइन अनि बाहिर बुझ्नेले त अरूले दिनभरि भेटे पनि प्रकाश शरण महतको एक टेलिफोनले नै शेरबहादुर देउवा फनक्क।
तर अब बाहिर सुन्न न, यहाँ त अहिले होइन नि, एकदम हुँदै होइन। त्यस कारण के सम्पूर्ण निर्णय प्रक्रियामा पार्टीको सुन न,
तपाईँ बदनाम मात्रै भएको हो त कि देउवालाई चाहिँ प्रभावमा पार्नुहुन्छ भनेर?
एकदमै त्यसमा दुई मतै छैन, दुई मतै छैन। यो पछिल्लो समयमा त त्यो 1-1.5 वर्ष यता मेरो कुनै भूमिकै छैन, भूमिकै छैन।
अहिले पनि मैले के होइन,
म अलिकति यो मैले स्पष्ट पार्नु जरुरी छ, भूमिकै छैन। र उहाँहरू त्यो समग्र प्रक्रियामा उहाँहरू चाहिँ क्लोजली काम गर्नुभएको छ होइन। र केही दिन अगाडि त्यो 23-24को 2-3 दिन अगाडिसम्म पनि अब हुने अब यो ओलीजी पछि प्रधानमन्त्री शेरबहादुरजी नै हो भनेर उहाँहरूले नै बोल्नु भएको छ। भनिसकेपछि यी चाहिँ अब यो चाहिँ सामाजिक सञ्जाल मिडियामा जे चाहिँ भाष्य सिर्जना गरिन्छ त्यहाँ चाहिँ धेरै ठुलो, मैले कहिले पनि यसमा विश्वास गरिनँ। म काम गर्ने हो, खुरुखुरु काम गर्ने हो। अब यसमा चाहिँ त्यहाँ लगानी गर्नुपर्छ, त्यसपछि आफ्नो पक्षमा त्यहाँ सामाजिक सञ्जाल मार्फत चाहिँ त्यो किसिमको चाहिँ वातावरण आफ्नो पक्षमा तयार गर्नुपर्छ भन्ने लागेन। पार्टीको लागि काम गर्ने हो, सत्तामा जाँदा
अहिले पनि यो विशेष महाधिवेशनको विपक्षमा शेरबहादुर देउवालाई संस्थापन पक्षलाई पुर्याउनेमा डाक्टर प्रकाश शरण महतको हात छ भन्दा रहेछन् विशेष महाधिवेशन पक्षधरहरूले।
त्यो के पनि होइन,
प्रकाश शरण महत बाबा बाबा खेलाडी हेर्नुहोस् त फर्लक्कै घुमाएको, तपाईँलाई गाली गरेर आयो दुख्छु म।
के पनि होइन। यो नियमित यसै पनि के हो भने हामीलाई समग्रमा धेरै साथीहरू, अधिकांश केन्द्रीय समितिको साथीहरू त नियमित अधिवेशन गरौँ भन्ने नै पक्षको नि।
अहिले
त्यो थोडा मैले भनेर तिनीहरू सबै यो पक्षमा आएको हो र होइन नि त।
अहिले अहिले त तिनीहरू विशेषतिर फर्किने हुँदा हुँदा गोपालमान श्रेष्ठ पनि जानुभयो।
सुन्नु न, होइन, धेरै थोरै, धेरै थोरै। अब हेर्नुहोस्, कतिपय अब नेता साथीहरू अब के हुन्छ भने शेरबहादुरजीको त अब के अरे उहाँ दोहोरिने होइन, त्यस कारण उहाँ दोहोरिने होइन भनेपछि यत्रो चाहिँ महाभारत गर्ने जरुरतै छैन होइन। जस्तो वैशाखैमा अधिवेशन भयो भने त्यसपछि त उहाँ दोहोरिने छैन, ओली जस्तो फेरि आउने त उहाँको कुनै कार्यक्रम पनि छैन, विधानमा पनि छैन, विधान संशोधन गर्ने योजना पनि छैन भनेपछि त उहाँ त जाने नै हो नि। त्यस कारण यो विषयलाई यत्रो महाभारत गरिरहनु पर्ने कुनै कारणै छैन।
तर अब चाहिँ उहाँ यसै जाने भन्ने थाहा छ। कतिपय नेताहरूको चाहिँ मेरो चाहिँ कुरा यो भएन, यो गर्दैन, अनेकौँ खाले ग्रिभान्सेस असन्तुष्टि हुन्छ।
तानाशाह भन्नुभयो गोपालमान श्रेष्ठले, तानाशाह भन्नुभयो शेरबहादुर देउवालाई।
असन्तुष्टि उहाँको एउटा सम्माननीय नेता हो, उहाँको पनि केही यो राष्ट्रिय सभामा आउँ भन्ने सायद उहाँको इच्छा थियो, सायद त्यो कुरा चाहिँ हुन सकेन होइन, त्यसबाट उहाँ दुखित हुनुहोला। मैले आफ्नो ओपिनियन त्यहाँ राखेको थिएँ, भनेको पनि थिएँ, तर अब निर्णय त्यो किसिमबाट आएन। मैले के भनेको थिएँ भनेर भन्नु केही अर्थ छैन होइन, यहाँ भनेर अर्थ छैन। त्यस कारण चाहिँ अति असन्तुष्टिहरू चाहिँ विभिन्न रूपमा प्रकट भइरहेको छन्। म चाहिँ के कुरा विश्वास गर्छु भने
ए भनेपछि त्यो तपाईँले तानेर बाँधेर छेकेर राखेको
यो यसमा त कुनै सत्यताभन्दा धेरै टाढाको कुरा हो यो, होइन।
यो बिचमा तपाईँ
न फेरि शेरबहादुरजी कसैले त्यो आफ्नै उहाँको सोच हुन्छ। उहाँको के हो भने एउटा क्यारेक्टर चरित्र के हो भने उहाँ चाहिँ बरु आफ्नो चाहिँ लामो सहयात्री त यिनीहरू त साथमै छन् भनेर भन्दा पनि जो चाहिँ अलिकति अब असन्तुष्ट छन्, फरक उस राख्छन्, तिनीहरूका कुरो चाहिँ बढी सुनेर उनीहरूलाई पनि आफ्नो उसमा राख्ने।
ए आफ्ना त आफ्ना भइगए,
अब यिनीहरू त धेरै कहाँ जान्छन् र भन्ने उहाँको। त्यस हुनाले यी सबै जति पनि भाष्य
तपाईँलाई चाहिँ अलिक माया गर्नुहुँदो रहेछ होइन उहाँले, होइन?
होइन, त्यो चाहिँ यस्तो मात्रै हो। अब त्यो माया भनेर के छ भने त्यो अनावश्यक अनुचित लाभ दिने र लाभ लिने कुरा कहिले पनि मैले गरेन। हुन त मलाई अब चुनावै लड्दैन पनि भन्यो। अब जो मान्छेलाई थाहा छैन, सामाजिक सञ्जालको चाहिँ त्यो ल्याङ्ग्वेज मात्रै सुनिरहेको छ, उसलाई त्यस्तै पनि लाग्दो। तर म नुवाकोट जिल्लामा मेरो रामशरण दाई चाहिँ त्यहाँ लडिरहनु भएको छ भनेपछि दुवैजनालाई एउटा जिल्लाबाट दाजु पनि भाइलाई पनि भन्ने हिसाबले मैले लड्न नपाएको। एकपटक चाहिँ काठमाडौँबाट आएर त्यही पनि चाहिँ प्रतिकूल अवस्थामा कम्युनिस्टहरू सबै मिलेको अवस्थामा तैपनि मैले रेस्पेक्टेबल भोट पाएको। भने मतलब के हो भने मैले अनुचित किसिमबाट कुनै फाइदा पनि ल्याएको छैन।
अहिले यो विशेष महाधिवेशन, अब उहाँहरूले त विशेष महाधिवेशन गरिसक्नुभयो, तपाईँहरू संस्थापन पक्षको कोही पनि जानु भएन, यसमा डाक्टर शेखर कोइराला र उहाँको समूह पनि परे। हुन त चन्द्र भण्डारीहरू, सुनिल शर्माहरू गएर त्यहाँ मन्तव्य पनि दिनुभयो। तपाईँहरू नजाँदैमा विशेष महाधिवेशन नभएको भन्ने कुरा त हुँदैन नि त, त्यो त यो हत्केलाले घाम छेके जस्तो हुने भयो नि त होइन?
यस्तो हुन्छ, यस्तो हुन्छ, ए सुन न, यस्तो हुन्छ। विशेष अधिवेशन भनेको केन्द्रीय समितिले आयोजना गर्नु पऱ्यो नि त। जसो त्यसको के छ भने प्रक्रियामै पहिला त शनाखत हुनुपर्छ हो, हस्ताक्षरको कति त्यो 40 पुग्या हो कि होइन भने शनाखत हुनुपर्छ।
हस्ताक्षर।
शनाखत कम्प्लिट भएपछि मात्रै अनि त्यो चाहिँ आयोजना गरियो। त्यो त केही पनि भएको छैन पहिलो कुरा। र त्यो चाहिँ के छ भने पार्टीको केन्द्रीय समितिले निर्णय गरेर एउटा संयन्त्र बनाएर अनि त्यो शनाखत गर्नुपर्ने हुन्छ। र मैले सुरुमै भन्ने त्यो प्रस्तावमै के छ भने पहिलो प्राथमिकता नियमित अधिवेशनको लागि छ। मागकर्ताले नै के भनेको छ भने नियमित अधिवेशनको लागि माग गरेको छ। नियमित अधिवेशनमा माग गरेपछि त नियमित अधिवेशन त निर्णय भइसक्यो भनेर त्यो सम्बोधन भइसकेपछि फेरि अब विशेष
अनि त्यो 54% हस्ताक्षर चाहिँ के त?
त्यही त भने 54% हस्ताक्षरकर्ता भने अब कति थियो थिएन त्यो त सही कति थियो थिएन भन्ने कुरो त त्यो त्यसको चाहिँ शनाखत गरेपछि मात्रै थाहा हुने हो। जति थिए भनौँ न एकछिनको लागि उनीहरूको त्यो हस्ताक्षरकर्ताको माग के थियो भने नियमित अधिवेशन, नियमित अधिवेशन नभए मात्रै विशेष अधिवेशन हो भनेपछि मैले
अहिले भ्रिकुटी मण्डपमा आएकाहरूले त चाहिँ नि होइन, विशेष अधिवेशन अहिले नै नेतृत्व परिवर्तन, त्यो अनुहार भदौको अनुहार लिएर हामी चुनावमा जाँदैनौँ।
त्यही त सुन्नुहोस् न, मैले भने पहिलो प्राथमिकता नियमित अधिवेशनै थियो। नियमित अधिवेशन त पार्टीले नै निर्णय गरेर प्रस्तावित गर्यो। काम सुन्नुहोस् न, काम गर्दा गर्दै त्यो नियमित अधिवेशन समयमा सम्पन्न गर्न नसके हुनाले संशोधित कार्यतालिका आयो। संशोधित कार्यतालिका आइसकेपछि त के भने नियमित अधिवेशन त प्रक्रियामै छ नि, खालि समयको अभावले त्यो फेरि त्यसमा समयमा सम्पन्न गर्न नसकेको कुरो त सबैले स्वीकार गरेका छन्। सुन न,
डाक्टर साहब होइन, त्यसमा यो अहिले भ्रिकुटी मण्डपमा भइरहेको चाहिँ के हो त यो?
अब यो त उहाँहरूले होइन यो चाहिँ नियमित अधिवेशन चाहिँ फेरि चाहिँ सरेको हुनाले टाइममा नभए हुनाले विशेष चाहिँ हामी जान्छौँ भनेर चाहिँ त्यो त्यहाँ चाहिँ जम्मा हुनुभएको छ। र पार्टीले कार्य सम्पादन समितिले आधिकारिक रूपमा निर्णय गर्यो, अब नियमित अधिवेशन भइसकेपछि, किन माग नै त्यो थियो, नियमित अधिवेशन प्रस्तावित भइसकेपछि यसको औचित्य छैन, यो विधान त पनि यो चाहिँ सम्भव हुँदैन।
छैन, तपाईँहरू नआउनुहोस्, तपाईँहरूले त्यसमा पार्टीले के निर्णय गर्यो भने तपाईँहरू काठमाडौँसम्म नआउनुहोस्, यो पुसको ठन्डीमा घरमै बस्नुहोस् भनेर मानेनन्।
हो
आए मान्छेहरू,
होइन, त्यसमा चाहिँ नआउने त धेरै छन् नि त, आए पनि आए, केही आए केही आए होइन,
60% भन्दा बढ्ता मान्छे प्रतिनिधिहरू आए।
कसले भने तपाईँलाई त्यो होइन। अहिले हेर्नुहोस्, सामाजिक सञ्जाल हेरेर बस्ने हो भने त अर्कै दुनियाँ हुनुहुन्छ। मिडिया सामाजिक सञ्जालमा धेरै ठुलो त्यो चाहिँ उहाँहरूको चाहिँ त्यो ऊ छ, त्यहाँ पहुँच भनौँ अथवा प्रभाव भनौँ।
होइन, त्यो 2500 हाराहारीको चाहिँ प्रतिनिधि भने त चाहिँ ठुलै प्रतिनिधि हो नि।
2500 कहाँ आएको छ नि त?
हस्त उनीहरूले त्यहाँ दर्ता गरिरहेका छन्।
होइन होइन, सुन न, भन्नु र रियालिटी त अलग छ नि, त्यस्तो होइन, त्यस्तो सङ्ख्यामा आएका छैनन्। तर जे होस् उहाँहरूले विशेष अधिवेशन भनेर चाहिँ गर्नुभयो। यो पार्टीको हितमा आम निर्वाचनको मुखमा हामी छौँ। अहिले पार्टीको हित चाहिँ केमा हुन्थ्यो भने आम निर्वाचनमा, सुन न,
होइन, यो विशेष महाधिवेशनले पार्टीको हित गर्छ कि गर्दैन?
यसले त के छ भने विभाजित गरिदियो नि त मान्छे, होइन, जाने र नजाने भनेर। एक धेरै साथीहरूले चाहिँ पार्टीले आधिकारिक जे निर्णय लियो आधिकारिक निर्णयलाई पो हामीले मान्ने हो भनेर उहाँ चाहिँ नियमित अधिवेशनलाई पर्खिरहनु भएको छ। र अब आम निर्वाचनमा हामी होमिनुपर्छ, हाम्रो चाहिँ सम्पूर्ण ऊर्जा त्यसमा लगाउनुपर्छ भनेर लाग्नु भएको छ। होइन, केही साथीहरू होइन, अब यहाँ बोलाए, महामन्त्रीहरूले नै बोलाउनु भयो, जाने भनेर चाहिँ आउनुभयो। परिस्थिति चाहिँ यो हो। जे होस्, यसले के छ भने
अब यसले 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 यसलाई दुईटा ध्रुवमा नेपाली काङ्ग्रेसलाई राखिदियो होइन। एउटा योग्य युवा ऊर्जावान समूह, अर्को चाहिँ पुरानो अयोग्य यथास्थितिवादी समूह। त्यो समूहमा तपाईँहरू पर्नुभयो।
होइन, विशेषण त जे दिए पनि भयो, हेर्नुहोस् होइन,
तपाईँहरूलाई अयोग्य भने देखेँ मैले।
होइन, योग्यता अयोग्यताको त के छ भने सामाजिक सञ्जालबाटै निर्धारण गर्ने हो भने त लोकप्रियताको अनि योग्यताको अयोग्यताको निर्धारण सामाजिक सञ्जालमा लेखाएर मात्रै हुने हो भने त अब बेग्लै कुरा हो।
तर अब यो
होइन, हामी चाहिँ के छ भने हामीले हाम्रो जहिले पनि फोकस के रह्यो भने
होइन, यसको मतलब चाहिँ अब के नेपाली काङ्ग्रेस पार्टी फुट्यो, आजबाट फुट्यो,
त्यस्तो मलाई लाग्दैन, त्यस्तो मलाई लाग्दैन।
दुईटा भयो होइन। एउटा पक्ष होइन, एउटा पक्ष भ्रिकुटी मण्डपमा छ, एउटा पक्ष भ्रिकुटी मण्डपभन्दा बाहिर छ।
मलाई अझै पक्ष होइन, यो पार्टीको आधिकारिक निर्णय गर्ने साथीहरू नियमित अधिवेशनको पर्खाइमा छन्।
यसलाई पार्टी सभापति त अभिभावक पनि हो नि त होइन।
र जो चाहिँ सुन्नुहोस् न,
तपाईँको पनि अभिभावक हो, महामन्त्रीजीको पनि अभिभावक हो, एकजना वडाको क्रियाशील सदस्यको पनि अभिभावक हो नि त होइन। उहाँले चाहिँ नि एउटा अभिभावकीय जिम्मेवारी निर्वाह गरेर नियमित पक्षधरहरू, विशेष अधिवेशनको पक्षधरहरू दुवैलाई समेट्न नसक्नु भने पनि त उहाँको असक्षमता होइन र?
होइन होइन, त्यस्तो होइन, धेरै कुराकानी भएको छ। कार्यवाहक सभापतिजीले पनि आफ्नो उसबाट चाहिँ धेरै नियमित रूपमा अब मिटिङमै उहाँहरू चाहिँ आइरहनु भएको छ, उठबस भइरहेको छ। तर अब अहिले विशेष अधिवेशन मा जाने, नियमित अधिवेशनमै जाने एउटा निर्णय भएपछि अब दुइटै कुरो त एकैताल गर्न सकिन्न नि, बुझ्नु होइन। नियमित अधिवेशन नै पहिलो प्राथमिकता माग छ हस्ताक्षरकर्ताको, नियमित अधिवेशन प्रस्तावित भइसकेको छ, आम निर्वाचनको मुखमा छौँ। सुन, टिकटको वितरण हुन थालिसक्यो।
पार्टी सभापतिले एउटा होइन, पार्टी सभापतिले एउटा पक्षधरता लिनु त भएन नि त, अभिभावक हो नि उहाँ।
होइन
अघि यहाँले भन्दै हुनुहुन्थ्यो नि, अब फेरि दोहोऱ्याएर सभापति पनि हुने होइन उहाँ, विधान संशोधन गरेर ओलीजीका चाहिँ आउने उहाँको इच्छा पनि छैन भनेपछि उहाँ त झन् माथिको अभिभावक।
होइन होइन, उहाँले त जे पार्टीले निर्णय गर्यो पार्टी सभापतिले त त्यो पक्षमा उभिने हो नि त, होइन? पदाधिकारी साथीहरूले पनि उभिनु पर्थ्यो, होइन?
पार्टीले निर्णय गरेको पार्टी सभापतिले मान्नुभएको कि पार्टी सभापति सेरेमोनियल हुनुहुन्छ, यद्यपि उहाँको इच्छा चाहिँ पार्टीले निर्णय गराएको?
होइन होइन, उहाँले यसो गर भनेर निर्णय गरे पनि
गगनजीले बोलेको यहाँले सुन्नुभयो होला नि, हेर्दाखेरि कार्यवाहक सभापति पूर्ण खड्का हुनुहुन्छ, निर्णय चाहिँ बुढा नीलकण्ठबाट भइराखेको छ।
होइन। यो त अब प्रचार त अब जे प्रचार गरे पनि भइहाल्यो होइन। अहिले चाहिँ भाष्य एकहोरो आइरहेछ होइन, यथार्थ कुरो सबैलाई थाहा छैन।
दुईटा महामन्त्रीको भनाइ बडा इन्ट्रेस्टिङ छ। यसमा सभापतिजी किन बोल्नु भएन भन्ने अहिले ठुलो चर्चाको विषय। जस्तै एउटा महामन्त्री विश्वप्रकाश शर्मा के भन्नुहुन्छ भने बरु पार्टी फुट्ने भयो भने हलबाट सर्वप्रथम म बाहिर निस्कन्छु।
उहाँ यसै
अर्को महामन्त्री गगन के भन्नुहुन्छ भने विष पिउँछु तर पार्टी फुट्न दिन्न।
त्यही हामी स्वागत गर्छौँ, त्यही गर्नुहोस्। त्यहाँबाट चाहिँ अब यो विशेष होइन, अब जम्मा भइहाल्नुभयो। उहाँहरूले चाहिँ एउटा त्यसलाई भेलाको रूपमा उ गरेर होइन, पार्टी अब यसरी जानुपर्छ त्यसरी भनेर चाहिँ अब यसलाई चाहिँ एउटा सेटलमेन्टमा ल्याउनु पनि सकिन्छ। यद्यपि आधिकारिक निर्णयलाई मान्नु पर्थ्यो होइन।
यसमा सेटलमेन्टको बाटो के हो?
सेटलमेन्ट त उहाँले चाहिँ अब यो चाहिँ हामी विशेष भनेर अरू एजेन्डामा हामी जाँदैनौँ, अब पार्टी एक भएर चाहिँ जाने हो र हामीले चाहिँ अब त्यहाँ चाहिँ आएका साथीहरूबाट यी यी विषयलाई चाहिँ पार्टीले महत्त्वका साथ लिनुपर्छ। अब हामी चाहिँ जनताको बिचमा यसरी चाहिँ एउटा चाहिँ के अरे सशक्त रूपमा एक भएर जानुपर्छ। हामीले चाहिँ विशेष भनेर आए तापनि हामी पार्टी एक नै भएको देख्न चाहन्छौँ र अब नियमित अधिवेशन वैशाखमा हुँदैछ, त्यसमा सहभागी हुने हो। अहिलेलाई आम निर्वाचनमा हामी केन्द्रित हुने हो भन्न सकिन्छ नि त।
यसमा अर्को एउटा दुईटा विषय बाँकी छन्। एउटा, तपाईँहरूले विशेष महाधिवेशनलाई स्वीकार गर्ने, उहाँहरूले वैशाखको महाधिवेशन नियमित महाधिवेशनलाई स्वीकार गर्ने, सेटलमेन्टको एउटा बाटो। दोस्रो बाटो भनेको चाहिँ
होइन, अधिवेशन त अस्वीकार गर्ने, अधिवेशनै नगर्ने भन्ने कुरो हुन्छ र?
होइन,
अधिवेशनै सबले चाहिरहेछन् होइन। अधिवेशनलाई चाहिँ यो गर्ने कि तैँले यो गर्यो भने मात्रै यो गर्ने भन्ने हुन्छ र? 15औं अधिवेशन चाहिँ गर्दै नगर्ने त्यो त हुँदैन, यो होइन।
यो 15औं अधिवेशन त होइन नि त, यो त विशेष हो।
त्यसकारण अब विशेष 15औं अधिवेशनलाई स्वीकार्नलाई यो चाहिँ स्वीकारे मात्रै अनि मान्छौँ भन्ने त कुरै आएन नि। 15औं अधिवेशन त गर्नु नै छ, गर्नै पर्छ
तपाईँहरूले भृकुटी मण्डपमा साथीभाइहरू भेला भए महामन्त्रीजीहरूको आह्वानमा यो विशेष महाधिवेशनलाई हामी स्वीकार गर्दछौँ, तर नियमित महाधिवेशन वैशाखमा
होइन। स्वीकार त यसकारण मिलेन कि हामी त आधिकारिक निर्णय जे छ संस्था हो नि त।
होइन, यद्यपि अनि
यो त अब मलाई के लाग्यो भन्ने आधारमा गर्ने त कुरा हुँदैन नि।
सहमतिको लागि कम्प्रोमाइजमा त आउनु पर्यो नि त। सबै तपाईँले भने नि नहुने भयो, उहाँहरूले भने नि नहुने भयो।
मेरो भनाइ नै होइन, यो त कार्य समितिले आधिकारिक निर्णय गर्यो
भनेको तपाईँहरू विशेष महाधिवेशनको यसलाई दर्जा दिँदै नदिने
होइन। विशेष अधिवेशन चाहिँ नियमित अधिवेशन माग गरे हो साथीहरूले, नियमित अधिवेशन निर्णय भइसक्यो। त्यो चाहिँ खालि चाहिँ समयको अभावले गर्दा संशोधन मात्रै गरिया हो। मङ्सिर 15 गते नै जब चाहिँ नियमित अधिवेशन निर्णय गरियो, नत्र सुन्नु त, यदि विशेष अधिवेशन यो
भनेपछि उहाँहरूले भनेपछि त उहाँहरूले वैशाख होइन, त्यसो भए चाहिँ होइन, उहाँहरूले त्यसो भए तपाईँहरू यत्रो साथीहरू आउनुभयो, हामीले अधिवेशन भने तापनि यो भेला हो, भेलाको रूपमा मात्रै बुझिदिनुहोस्, अधिवेशन चाहिँ हाम्रो वैशाखमा हुन्छ, ल टाटा बाई बाई जय नेपाल भनेर भनिदिनु पर्ने भयो त।
त्यो त अब उहाँहरूको अब के गन्तव्य सुन्नुहोस् न, त्यो त सुन्नु,
नै होइन, एउटा सेटलमेन्टको त एउटा
मैले भन्न मिल्दैन उहाँहरूको के गन्तव्य छ होइन, त्यो उहाँहरूले चाहिँ लाई थाहा होला, तपाईँहरूले उहाँहरूलाई सोध्नुपर्ने हुन्छ। म त के मात्रै चाहन्छु भने पार्टी एकीकृत हुनुपर्छ।
सेटलमेन्टको होइन, सेटलमेन्टको
सुन्नुहोस् न, यहाँ चाहिँ यो युवा बुढाको कुरा मात्रै होइन, समग्र पार्टी पङ्क्ति जुनसुकै आयु समूहको होस्, एकीकृत भएर चाहिँ गयो भने नेपाली काङ्ग्रेस नै अहिले पनि बलियो छ
डाक्टर साहब तपाईँहरूले यति भन्दै त भइगयो नि, यो तपाईँहरूको विशेष अधिवेशन हो, यसलाई हामीले मान्यौँ, तर अधिवेशन चाहिँ नि 15औं अधिवेशन वैशाखमा हुन्छ, त्यसलाई तपाईँहरूले मान्नुहोस्, यसलाई नेतृत्व चयन गर्ने दिशामा नलैजानुहोस् भने त भयो नि त।
होइन। यो त के छ भने त्यो कुरा त केन्द्रीय समितिमा उहाँहरूले चाहिँ त्यो कुरा राख्नु पर्थ्यो नि त। केन्द्रीय समितिले निर्णय गरेर एउटा भएर अब केन्द्रीय समिति त आह्वान गरिसक्यो, विशेष सन्दर्भ नियमित अधिवेशनको निर्णय भएपछि औचित्य रहेन, नियमित अधिवेशन नै माग थियो हस्ताक्षरकर्ता साथीहरूको।
त्यो सेटलमेन्टको अर्को उपाय मैले के सुनिरहेको छु भने गगन थापालाई अहिले जसरी रासोपाले भावी प्रधानमन्त्री भनेर बालेन शाहलाई भन्यो, गगन थापालाई नेपाली कङ्ग्रेसले अबको प्रधानमन्त्री फ्युचर प्राइम मिनिस्टर भनेर घोषणा गर्ने यो अर्को सेटलमेन्टको उपाय हो भनेर।
हेर्नुहोस्, एउटा कुरा के हो भने नेपाली काङ्ग्रेस पार्टीको लामो इतिहास छ, धेरै ठुलो सङ्ख्यामा साथीहरू जोडिएका छन्, धेरै नेता कार्यकर्ताहरू छन्।
यसको आफ्नो एउटा प्रक्रिया छ। पहिला त हामी पार्टी बलियो भएर निर्वाचन तब न प्रधानमन्त्रीको कल्पना गर्न सकिन्छ। अब त्यसको तयारीमा हामी एकजुट भएर नलाग्ने, अरू पार्टी पहिल्यै चाहिँ यो चाहिँ निर्वाचनमा केन्द्रित भइसक्यो। एमाले पार्टी समेत सबभन्दा 23 र 24को घटनापछि सबभन्दा आलोचित पार्टी होइन, आलोचित नेतृत्व होइन, हामीभन्दा ज्यादा आलोचित हो नि।
हो।
उनीहरू चाहिँ के छ भने तुरुन्तै गाउँ गाउँमा पुगिसके। हामी चाहिँ यहाँ विशेष या यो या त्यो नाउँमा हाम्रो सम्पूर्ण ऊर्जा शक्ति चाहिँ यही झगडामा विवादमा अल्झिरहँदाखेरि चाहिँ धेरै ठुलो घाटा भएको छैन। त्यस कारण अहिले त हामी सम्पूर्ण शक्ति आम निर्वाचनमा लगाउँ, परिणाम ल्याउँ, त्यसपछि संसदीय दलको चाहिँ नेतृत्व चयनको कुरा हुन्छ। नेतृत्वबाट चाहिँ जो कोही आउँछन् त्यसलाई अस्वीकार गर्ने भन्ने त कुरो छैन नि। अनि संसदीय दलको नेता मात्रै भएर पुग्दैन। अब बहुमत यो चाहिँ अहिलेको चाहिँ जुन निर्वाचन प्रणाली छ, कसैको जतिसुकै जे भने पनि बहुमत आउँदैन, अन्य दलले पनि मानिदिनु पर्यो। अनि यो चाहिँ बालेन शाहको जस्तो यति घोषणा गरेर के हुन्छ?
यद्यपि फेस भ्यालु भएको तपाईँहरूको पार्टीमा रहेको एउटा लिडर त गगन थापा हो।
फेस भ्यालु त धेरै छन् नि, होइन? त्यो फेस भ्यालु भन्ने चाहिँ खालि सामाजिक सञ्जालमा लगानीको आधारमा, मिडियाको आधारमा मात्रै त्यो फेस त हुन्छ र?
म हिजोदेखि, म हप्ता दिनदेखि पढिरहेको छु डाक्टर साहब, सारा बुद्धिजीवीहरू, लेखकहरू, पत्रकारहरू, कङ्ग्रेसभित्रकै खालका मानिसहरू कि कङ्ग्रेस पार्टीमा अलिकति देखाउने अनुहार गगन थापाको हो, नेपाली कङ्ग्रेसमा बुद्धि छ भनेदेखि चाहिँ उनलाई अगाडि बढाउनुपर्छ, निमोट्नु हुन्न, अगाडि बढ्ने बाटो दिनुपर्छ भनेर।
उहाँहरू त के त्यस कारण यो सामाजिक पढेको छु, देखेको छु।
तपाईँहरू यो पढ्नुहुन्न डाक्टर साहब यस्तो कुराहरू?
अब हाम्रो चाहिँ एउटा पहिल्यैदेखिको अब यो हामीले यो चेन्ज गर्नुपर्ने छ। अब यो जमाना के रहेछ भने सुन म भन्दैछु, बीपी कोइरालाले एउटा के भन्नुभएको थियो भने पहिल्यै अब झुठो, अब जो सत्यको पक्षमा उभिनेहरूले मुख थुनेर बस्यो भने, सत्यको मुख बन्द भयो भने झुटोको थुथुनो चल्छ भन्ने एउटा कुरा भन्नुभएको थियो।
मतलब यो मतलब होइन, मतलब होइन डाक्टर साहब, मतलब यो कुरा तपाईँहरूलाई रुचेन।
त्यस कारण अहिले जमाना के आयो भने अब बोलिरहनु पर्ने, त्यो चाहिँ सामाजिक, हिजो चाहिँ चिया पसलमा गफ हुन्थ्यो, आम सभामा हुन्थ्यो,
अहिले बीपीले यो पनि भन्नुभएको रहेछ नि डाक्टर साहब कि चाहिँ नि नेतृत्वले जतिसुकै गल्ती गरे पनि ठुलो ठुलो हेरेर बस्ने कार्यकर्ताहरू चाहिँ नि काम छैनन्।
कसले ठुलो ठुलो हेरेर बस्ने भनेको छ? अधिवेशनबाट जो नेतृत्व आउनुपर्छ आयो भइगयो नि, कसैले ठुल्ठुलो हेर्ने भनेको छ? कोही पनि कसैले पनि ठुल्ठुलो हेर्नु भनेको छैन।
यही विशेष
शेरबहादुर देउवा उहाँ दोहोरिने होइन, उहाँ चाहिँ यो चाहिँ अधिवेशनपछि न पार्टीको सभापति हुनुहुन्छ।
उहाँ नदोहोरिने हो भने नि डाक्टर साहब, अब अहिले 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 यो नदोहोरियो भने आज हामी पुसको दिनमा कुरा गर्दैछौँ, माघ फागुन चैत 3 महिनापछि अधिवेशन, नियमित अधिवेशनको कार्यतालिका पनि त वैशाखको अन्त्यमा 28देखि 30 कि 31सम्मको ल्याउनु त भएको छ नि तपाईँहरूले।
अनि यो गर्न के आवश्यक पर्यो र? होइन,
अब यो 3 महिना सभापति बढ्ता सभापति भएर शेरबहादुर देउवालाई चाहिँ नि के प्राप्त हुन्छ?
होइन, उहाँ 3 महिना भएर त्यो पनि उहाँ चाहिँ एक्टिभ पार्टिसिपेसन उहाँको छैन। 3 महिना भएर चाहिँ के बिग्रिनु भयो त?
त्यो एक्टिभ पार्टिसिपेसन नहुने सभापति 3 महिना लिएर फाइदा चाहिँ के छ त?
होइन, अनि के अनि सुन न, 3 महिना उहाँ चाहिँ ल सेरोमोनियल सभापति भएर उहाँ पनि त एउटा चाहिँ ठुलो लगानी गरेको चाहिँ व्यक्तित्व, यो पार्टी निर्माणमा उहाँको ठुलो लगानी छ, धेरै उहाँले सुन्नु न काम पनि गर्नुभएको छ।
त्यसकारण
भनेपछि उहाँको अन्तिम सकिने बेला 3 महिना अगाडि नै त हट सेरोमोनियल चाहिँ सभापति भएर पनि बस्न पाउँदैनस् भन्नु कारण के हो?
त्यो फेस देखाएर चुनावमा गयो भने हारिन्छ भनेर।
ल, अब सायद सबभन्दा जित्ने सम्भावना उहाँले चाहिँ लड्ने निर्णय गर्नुभयो भने उहाँकै सबभन्दा बढी होला। अनिखेर चाहिँ अहिले त्यो त यो पार्लियामेन्ट, यो चाहिँ कुनै राष्ट्रपतिको चाहिँ इलेक्सन हुँदै छैन, यो प्रत्यक्ष राष्ट्रपतिको इलेक्सन नेपालमा हुँदै छैन। यहाँ निर्वाचन कसरी जितिन्छ थाहा छ नेपालमा? तपाईँको सम्बन्धित कन्स्टिट्युएन्सीमा तपाईँको स्ट्रङ सङ्गठन छ भने एक, त्यहाँ चाहिँ काम गरेको लोकप्रिय उम्मेदवार छ भने दुई। त्यसको आधारमा कुनै एउटा केन्द्रमा एउटा व्यक्ति देखाएर घुमेको भरमा भोट कसैले पनि हाल्दैन। प्रत्यक्ष राष्ट्रपतिको ऊ छ भने उसले चाहिँ के छ, व्यक्ति पनि त्यो पार्टीको सँगसँगै व्यक्ति पनि हो।
ए यो जुन अहिले जुन भाष्य निर्माण भइरहेको छ कि यो भदौ 23 भन्दा अगाडिको अनुहार भनेको शेरबहादुर देउवाको नेतृत्वको अनुहार बोकेर चुनावमा गयो भने हाम्रो बिल्ली बाट हुन्छ भन्ने भाष्य चाहिँ नि
यो नै गलत भाष्य हो। गलत भाष्य किन हो भने निर्वाचनमा टिकट वितरण त सबै मिलेर दिने हो, त्यसमा चाहिँ महामन्त्रीहरू पनि हुनु, उहाँ त चाहिँ संसदीय बोर्डमै हुनुहुन्छ। र कसलाई दिइन्छ भने जो चाहिँ सिफारिस भएर आएको छ नि जिल्लाबाट, सिफारिस आएको पनि यसपाल चाहिँ त्यत्रो ठुलो चाहिँ पहिलाको जस्तो रस्साकसी छैन। कतिपय एकल, जस्तो मेरै एकल सिफारिस भएको छ, कतिपय एकल सिफारिस भएको छ, एउटाभन्दा बढी सिफारिस भएको ठाउँमा पनि धेरै ठुलो एकदम चाहिँ मारामारको अवस्था चाहिँ छैन। 2 दिन बस्यो भने पुरै सेटल हुन्छ। त्यसकारण उम्मेदवार हुने भनेको को हो? जो चाहिँ सिफारिस भएर आएको हुन्छ। त्यही मध्ये जो चाहिँ त्यो क्षेत्रमा सबभन्दा लोकप्रिय अनुहार छ त्यसैलाई चाहिँ टिकट दिने हो, होइन? अनिखेर त्यही व्यक्तिले त्यहाँ चाहिँ रात दिन खटेर आफ्नो कुरा, पार्टीको कुरा लिएर गएर जाने हो।
त्यो टिकटमा नि डाक्टर साहब, त्यो टिकटमा हस्ताक्षर चाहिँ यसपालि कसको हुन्छ?
हस्ताक्षरले के हुन्छ? के हस्ताक्षर शेरबहादुर देउवाको हस्ताक्षर हो भने त्यो चाहिँ के चाहिँ अक्षम्य अपराध हुने हो? निर्णय गर्ने त सबै बसेर उहाँले चाहिँ एक दुईवटा चाहिँ आफ्नो इनपुट दिनु होला, उहाँ त चाहिँ औपचारिक रूपमा त बस्नु पनि हुन्न।
हस्ताक्षर भने मतलब डाडु पन्यु चल्छ भन्ने अर्थ हो नि।
त्यहाँ उहाँले अहिलेसम्म चाहे चाहिँ यो समानुपातिक, जस्तो समानुपातिकमा सबै महामन्त्रीहरू सबै बसेर गरे हो त, सबै
त्यो समानुपातिको कुरा आइ नै हाल्यो।
समानुपातिकमा समानुपातिक
एउटा वाक्य सोध्छु त्यसमा, त्यो एक नम्बरमा अर्जुन नरसिंह केसी राख्ने भन्ने चाहिँ नि गगन थापाको ससुरा पनि हुनुहुन्छ, तपाईँको जिल्लावासी पनि हुनुभयो, तपाईँको भन्दा अग्रज।
हो।
उहाँको नाम शेरबहादुर देउवाले लिनुभयो कि गगन थापाले लिनुभयो कि तपाईँले लिनुभयो कि कसले लियो?
त्यो हेर्नुहोस्, हाम्रो पार्टीमा पहिलेदेखि गुट छ होइन। अब गगनजी शेखरजी एउटा उहाँसँगै लडेको आधारमा एउटा किता भने 40% त उहाँहरूलाई छुट्याइयो, त्यही 40%बाट आएको हो। भनेपछि अब कहाँबाट आयो तपाईँले चाहिँ अनुमान गर्नुहोस्।
मतलब शेखर कोइरालाले लिनुभयो कि गगन थापाले त?
अब शेखर गगन थापाजीहरूले सल्लाह गरेर नै 40%को निर्णय भयो, बागमतीको पनि निर्णय भयो।
भने गगनजीको सहमतिमा
अब त्यो चाहिँ कसको सहमति हो तपाईँ आफै चाहिँ अनुमान गर्नुहोस् न।
उहाँले होइन भनेको भने हुनुहुन्छ नि त।
जे होस् अब हेर्नुहोस्,
म हेरिरहेको छु, ए म गगन थापाको ससुरा भएर चाहिँ नि तपाईँको समानुपातिकमा बसायो, म पहिल्यैदेखिको नेता हो, स्वयं अर्जुन नरसिंह केसी बोलिराख्नु भएको छ।
तर जे भए पनि अब उहाँ हुनुहोला, उहाँ चाहिँ के छ भने पुरानो नेता हुनुहोला, तर यो चाहिँ बाँडफाँडमा त 40मा उहाँ आउनुभयो नि त।
ए 40% हिस्सा त्यो समूहले पाए, त्यो समूहले उहाँको नाम सिफारिस गरे।
हो आयो भनेपछि उहाँले चाहिँ नचाहेको भएदेखि उहाँले राख्नु हुँदैन थियो होला।
यो अघि हामी
उहाँले पनि अब
इच्छा यो होइन, मैले
बस्ने भनेर अनुमति नै नलिकन त राख्नु भएन होला नि त।
यो म हस्ताक्षरको कुरा गर्दै थिएँ। म के सुन्दैछु भने ठिक छ, सहमतिको लागि, सेटलमेन्टको लागि अर्को एउटा अप्सन शेरबहादुर देउवा चाहिँ नि अब यसै रिटायरमेन्ट उसै रिटायरमेन्ट कि चुनावको जसलाई टिकट दिइन्छ त्यसमा हस्ताक्षर चाहिँ कार्यवाहक सभापतिको हस्ताक्षर गराइदिउँ, निर्वाचन आयोगमा जाने कुरामा पनि त्यही प्रक्रिया अप्नाइदिउँ, त्यो पनि एउटा सेटलमेन्टको उपाय हो भनेर। यसमा चाहिँ सहमति कि विमति?
के को माने
टिकटमा हस्ताक्षर कार्यवाहक सभापतिको गराएर जाने।
होइन, मैले यो सुन न, एउटा मैले बुझिनँ, निर्णय गर्ने सबै मिलेर शेरबहादुर देउबाको हस्ताक्षर भयो भने ए शेरबहादुर देउबाको हस्ताक्षर गरेर त्यहाँ दर्ता गर्न गएको छ भनेर भोट हाल्ने र नहाल्ने हुन्छ? यो मैले बुझ्न नसकेको कुरा के हो भने शेरबहादुरको हस्ताक्षरको ठाउँमा पूर्णजी अथवा अरू कसैको हुँदाखेरि चाहिँ यहाँ जम्मै भोट चाहिँ खनिने, त्यो कुन चाहिँ खोइ त्यो चाहिँ विश्लेषण त मैले चाहिँ बुझ्न सकिनँ। भोट खनिने भनेको हाम्रो सम्पूर्ण पार्टी पङ्क्ति एकताबद्ध भएर सम्पूर्ण रूपमा आफ्नो क्षमता र आफ्नो सङ्गठन त्यो क्षेत्रमा लगाएर र आफ्नो चाहिँ एजेन्डा डेमोक्रेसीको लागि लड्ने पार्टी कङ्ग्रेस नै हो। विकास निर्माण पनि अनेकौँ अवरोध र सुन्नु न, अवरोध र अवरोधको बावजुद नेपाली काङ्ग्रेसले नै गरे हो र हामीमा पनि धेरै कमी कमजोरी पनि रहे।
त्यसो भए त डाक्टर साहब यो
आउने दिनमा ती कमी कमजोरीलाई पनि हटाउँछौँ र हाम्रो उम्मेदवार पनि योग्य छ भन्ने आधारमा मत आउने होला नि भने।
डाक्टर साहब,
त्यो हस्ताक्षर कसले हेरेर के मतदाताहरूले ए हस्ताक्षर चाहिँ त्यो शेरबहादुर देउवाको बारे चाहिँ त्यस कारण भोट हालिदिनु भन्छ?
यो विशेष महाधिवेशनको उद्घाटन चाहिँ सभापति शेरबहादुर देउवाले गरिदिनु भएको भए सहमतिको अर्को वातावरण बन्थ्यो कि बन्दैन?
होइन। केन्द्रीय कार्य समितिले पारित गरेको विपक्षमा गएर सभापतिजीले त्यहाँ सम्बोधन गर्न जानुहुन्छ त?
त्यो नजाँदाखेरि उहाँ चाहिँ एउटा गुटको सभापति जस्तो।
होइन, होइन, उहाँको पार्टीको आधिकारिक निर्णयको पक्षमा नै सभापति उभिनुहुन्छ नि।
अब अहिले यो कुरा के सुन्दैछु भने अब यिनीहरूले चाहिँ साह्रै बल गरे भनेर चाहिँ सभापतिजीले चाहिँ भटाभट फलानो तिलानो ढिस्कानोलाई पार्टी सदस्यताबाट कारवाही गर्ने, जसरी 59मा गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई गर्नुभएको
शेरवाजीको तपाईँले चाहिँ त्यो उहाँको स्वभाव चरित्रलाई तपाईँले नबुझ्या भन्नु मैले मिल्दैन। तपाईँ पनि लामो समयदेखि सञ्चार क्षेत्रमा चाहिँ गर्नुभएको धेरै ठुलो अनुभव छ। उहाँमा त्यो चाहिँ रिभेन्ज, उहाँले कसरी बोल्नुभयो, त्यत्रो उहाँको त ज्यानै गइसक्यो होइन, त्यत्रो लिन्चिङ भन्छ नि पब्लिक स्पेसमा, उहाँको जीवन समाप्त हुन सक्थ्यो। त्यसको बावजुद केन्द्रीय समितिमा आएर के बोल्नु उहाँले? कसैलाई चाहिँ मलाई यस्तो गरे त्यो चाहिँ तिक्तता पोख्नुभयो।
पोख्नु भएन।
त्यस्तो मान्छे उहाँले यो चाहिँ टिकट वितरणको सुन न, सुन न, अनि उहाँले त्यसपछि के गरेको छ के र उहाँले चाहिँ अचानक फेरि चाहिँ उहाँ चाहिँ एकदम चाहिँ काम नलाग्ने पात्र कसरी हुनुभयो, मैले त बुझ्नै सकेको छैन।
त्यहाँबाट त उहाँको हाइट बढ्यो। त्यो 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 स्टेटमेन्टबाट होइन, त्यो दिन जुन दिन उहाँले भाषण गर्नुभयो केन्द्रीय कार्य समितिमा गएर सारा मान्छेले प्रशंसा गरे, वाह नेता भने त शेरबहादुर देउवा, यिनमा यति रहेछ है भनेर।
सुन न, अहिले पनि के भएको छ होइन, एउटा मेन कुरो के हो भने उहाँलाई उहाँको जुन पार्टीमा योगदान छ त्यसलाई दृष्टिगत गरेर उहाँलाई औपचारिक रूपमा अधिवेशन सम्पन्न गरेर नयाँ कार्य सभापतिलाई ह्यान्डओभर गरेपछि उहाँ चाहिँ पार्टीको सभापति रहनुहुन्न।
तर त्यहाँबाट निक्लिसकेपछि उहाँले फेरि त्यो कार्यवाहक दिनुभयो अनि फेरि
त्यो त त्यति इज्जत त हामीले गर्नु पऱ्यो नि भने।
भनेको ग्रेसफुल एक्जिटको चाहिँ नि वातावरण
पार्टी सुन न, पार्टी होइन, उहाँ आफै वातावरण भनेको के हो? वातावरण भनेको के हो भने उहाँको कार्यकाल अहिले चाहिँ मङ्सिरमा हाम्रो चाहिँ सकिने नर्मल 4 वर्षको 5 वर्षसम्म हुनसक्छ, 5 वर्षसम्म जाने हाम्रो कुनै योजना छैन। वैशाखमा अधिवेशन हुन्छ, अधिवेशन भएपछि त उहाँले चाहिँ अर्कोलाई हस्तान्तरण गर्नुहुन्छ। अहिले पनि उहाँ चाहिँ एक्टिभली चाहिँ डे टु डे काममा उहाँ हुनुहुन्न भनेपछि त्यसमा आपत्ति के हो? के कारणले उहाँ भन्नु पऱ्यो नि त, यो कारणले सुन यो कारणले उहाँ चाहिँ के छ भने त्यहाँ त बस्नै हुन्न, पार्टीमै रहनुहुन्न, त्यो चाहिँ सेरोमोनियल भएर पनि रहनुहुन्न भन्नुपर्ने कारण के त?
यो अहिले सम्पूर्ण काङ्ग्रेसमा त्यो कारण त उहाँहरूले 50 चोटि भनिसक्नु भने अयोग्य, असक्षम, पार्टीलाई एक ढिका गराउन नसकेको, त्यही अनुहार
ए अनि उहाँहरूले चाहिँ एक ढिका गराउनु भयो त? म त बुझ्नै सकेको छैन। यो पार्टी यसरी चाहिँ जुन उहाँको के छ भने बरु चाहिँ अलि असन्तुष्टहरूलाई अथवा आलोचना गर्नेहरूलाई बरु ठाउँ दिने, त्यो खाले क्यारेक्टर भएको मान्छे उहाँको चाहिँ गिर्जा हो अलिकति आफ्नो भएपछि उहाँले चाहिँ कति एकताल चाहिँ ऊ पनि गर्नुभयो, 16 जिल्ला एकैताल भन्नु, त्यस्तो गर्ने हो त उहाँ चाहिँ यो सबै गर्नुहुन्थ्यो नि, यो जो जो आयो यसलाई चाहिँ निकालिदियो, यसलाई भङ्ग गरिदियो,
अहिले यो अब विशेष महाधिवेशनमा गएकाहरूलाई डाक्टर साहब अब के विशेष महाधिवेशनको पक्षमा खुलेर लागेका मानिसहरू कारवाहीको शिकार बन्छन् कि बन्दैनन्?
त्यो त गर्नु भएन नि उहाँले। होइन, त्यस्तो
पार्टी सदस्यता खारेज गरिएको, साधारण सदस्यबाट निष्कासन गरिएको,
अहिले केही पनि योजना छैन। अब केन्द्रीय उहाँहरूले अब भोलि अब के सुन न भोलि
मान्नुहोस् भोलि उहाँहरूले बन्द सत्र गरेर हामीले नेता परिवर्तन गऱ्यौँ, मानिलिउँ गगन थापा नै सभापति हुनुभयो अथवा अरू कोही भनेदेखि
अब त्यो भने त के हो भने पार्टीको प्रक्रियाबाट भएको भएन। त्यो अवस्थामा पार्टीले लिने निर्णय पार्टीको केन्द्रीय समिति बैठक बसेर चाहिँ निर्णय गर्छ। मैले अहिले नै यो गर्छ त्यो गर्छ भन्नु उपयुक्त हुँदैन। म एउटा जिम्मेदार सदस्य हो, जिम्मेदार सदस्यको नाताले म चाहिँ त्यही किसिमबाट बोल्छु।
पार्टी चाहिँ डाक्टर साहब बुझे होइन, जिम्मेवार सदस्य मात्र होइन कि जिम्मेवार एउटा पदमा पनि हुनुहुन्छ, तपाईँ पार्टीको प्रवक्ता भनेको महत्त्वपूर्ण ठाउँमा पनि हुनुहुन्छ।
यहाँ त पद भएर पनि त्यो जिम्मेवारी पुरा गर्दैन। म चाहिँ जहिले पनि के छ भने एउटा चाहिँ आधिकारिक र त्यो नचाहिने कुरा, अनावश्यक कसैलाई लान्छना लाउने कुरा म गर्दिनँ र संस्थागत निर्णयको पक्षमा उभिन्छु म।
डाक्टर साहब यो काङ्ग्रेस चाहिँ नि यो लगभग फुट्यो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
अझै पनि मलाई लाग्छ त्यहाँ जाने साथीहरू पनि त्यो पक्षमा हुनुहुन्न। त्यसरी चाहिँ अलगै जाने कुरा त्यहाँ उठ्यो भने त्यही जाने साथीहरू पनि धेरै असहमत हुनुहुन्छ।
अहिले अलिकति के मैले के पनि सुनिरहेको छु भने त्यहाँ गएका कतिपय मानिसहरू, अब यसमा नामै पनि लिउँ, जस्तै उदय शमशेर राणा, गोपाल मान श्रेष्ठ, अथवा यता डाक्टर शेखर कोइरालाको टिमबाट चन्द्र भण्डारी, सुनिल शर्मा, यस्ता थुप्रै पात्र
अनि चन्द्रजी त आफैले म त के छ भने त्यहाँ चाहिँ त्यो उसको पक्षमा म होइन, यसरी जानुपर्छ, एक भएर त फेरि उ गरेर जानुपर्छ, नियमितै अधिवेशन पक्ष हौँ भन्दै हुनुहुन्थ्यो। हिजो नै उहाँको पत्रकार सम्मेलनको तपाईँले पनि फलो गर्नुभएको छ होला।
हो।
त्यस कारण त्यही बोल्छु भनेर जानुभयो कि मलाई थाहा छैन के बोल्नुभयो।
ती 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 पात्रहरू चाहिँ नि जानुहोस् तपाईँहरू त्यहाँ, नत्र फेरि त्यो विशेष महाधिवेशन पक्षधरहरूले एक्लौटी पारिदिएला नि हाम्रो पनि भोइस चाहिन्छ भनेर तपाईँहरूले पठाएको हो कि होइन?
होइन, उहाँले आफ्नो चाहिँ कसैले हामीले त पठाउने भन्ने कुरै भएन, हामी त जे आधिकारिक निर्णय हो त्यसमै उभिन्छौँ।
त्यो आएका प्रतिनिधिहरू कतिपय चाहिँ नि तपाईँहरूको पक्षबाट पनि गएका छन् कि छैनन् त्यहाँ संस्थापन पक्षको?
होइन, यस्तो हुनसक्छ। अब कतिपय चाहिँ अब जाउँ के रहेछ भने पनि अब अनेक कोणबाट चाहिँ मान्छेहरूको चाहिँ उपस्थिति हुन्छ। त्यस कारण उहाँहरूले के आशयले त्यहाँ जानुभएको छ त्यसको चाहिँ अहिले चाहिँ विश्लेषणमा प्रवेश नगरौँ।
अघि मैले सुनिल शर्माको सुन्दै थिएँ डाक्टर साहब, यो सेटलमेन्टको सन्दर्भमा अघि सुनिल शर्माको सुन्दै थिएँ, उहाँले त्यही अधिवेशनमै बोलेको, यदि संस्थापन पक्षको नेताहरू अथवा सभापतिजी आउनुहोस्, यहाँ आएर पनि भोलि बन्द सत्रको अवधि अगाडि पनि आएर छलफल गर्ने भने सहमतिका दर्जन सूत्रहरू निस्कन सक्छन् भनेर उहाँले चाहिँ आशावादी एउटा कुरा।
तर मूल कुरो के छ भने एक अरू यो छोडिदिनुहोस्, यस्तो कसले के भन्नुभयो अब त्यहाँ केही अर्थ छैन। मूलभूत कुरो के हो भने पार्टी एक होस् र चाहिँ यो हामी निर्वाचनमा हामी सब केन्द्रित हौँ। अब यो चाहिँ टिकट वितरणको यो प्रत्यक्षको पनि सुरुवात हुने बेला भएको छ। हामीले अब हाम्रो चाहिँ मानसिकतालाई विभाजित गरेर राख्नुहुन्न। यहीँ सम्पूर्ण रूपमा आधिकारिक रूपमा चाहिँ सम्पूर्ण सेटलमेन्ट सुन्नु न, आधिकारिक फोरमबाट चाहिँ हुनुपर्छ।
यो
आधिकारिक जुन फोरम भने केन्द्रीय समिति हो, कार्य सम्पादन समिति हो र पदाधिकारी साथीहरू त इम्पोर्टेन्ट त्यसको चाहिँ मेम्बर हुनुहुन्छ।
डाक्टर साहब, यो चुनावको लागि चाहिँ तपाईँहरूले एमालेसँग 82 र 83 सिटको साटाफाट गर्नुभएको हो।
त्यस्तो के पनि छैन। त्यो सबै यी सबै चाहिँ भ्रमको प्रचार भइराखेको छ। न कुनै यो राष्ट्रिय सभाको लागि सबै दलसँग कुरा भएको हो, किनभने राष्ट्रिय सभाको परिस्थिति बेग्लै हो। आम निर्वाचनको लागि कुनै त्यस्तो चाहिँ सहमति गर्ने, तालमेल गर्ने कुनै कुरा भएको छैन।
काङ्ग्रेसले एक्लै नै चुनाव लड्ने ठानिरहेको छ कि एमालेसँग गठबन्धन?
अहिले त एक्लै लड्ने नै हाम्रो सोच हो। हाम्रै आफ्नै यो आफ्नै उसमा यो खाले चाहिँ वातावरण छ। अनि अरूसँग मिल्ने भन्ने के कुरा, पहिला त आफू मिल्नु पऱ्यो नि, आफू मिल्नु पऱ्यो नि पहिला।
अहिलेको यो लडाइँले त, अहिलेको यो तपाईँहरूको आन्तरिक लडाइँले त कुनै पनि सदस्य उम्मेदवार भन्नुहोस् सुरक्षित नरहने पनि, जस्तो अघि तपाईँले भन्नु नि मेरै एकल सिफारिस भएर आएको छ भनेर, यो स्थितिमा तपाईँ स्वयं पनि त चुनाव लड्न डराउनु पर्ने स्थिति आएन।
हेर्नुहोस्, त्यही भएर त मैले के भनिरहेको छु भने हामी एकता नै बल हो। अहिले मूल लक्ष्य हाम्रो के हो त? कुनै पनि पार्टीको मूल लक्ष्य के हुन्छ भने आम निर्वाचन जित्नु। त्यसको लागि पार्टी निर्माण भयो भने पार्टीमा आम निर्वाचन पार्टीले जित्यो भने संसदमा ठुलो सङ्ख्या पुग्छ, ल मेकिङमा तपाईँको भूमिका हुन्छ, सरकार बनाउन तपाईँको भूमिका हुन्छ।
त्यसो भए पार्टी विभाजनबाट जोगाउने चाहिँ सूत्र चाहिँ के हो त तपाईँको? यो सुनौँ न अब।
सूत्र त के छ भनेदेखि जो आधिकारिक पार्टीको निर्णय भएको छ, अब नियमित अधिवेशन भइहाल्छ। अहिले चाहिँ यो निर्वाचनमा हामी चाहिँ केन्द्रित हौँ, एकीकृत भएर जाउँ, यो चाहिँ विभाजित मानसिकतामा जानु हुँदैन भन्ने कुरा नै त्यहाँबाट चाहिँ आउनुपर्छ।
भनेको विशेष महाधिवेशन
त्यहाँ जानेहरू साथीहरूले पनि यद्यपि पार्टीको निर्णयको विपरीत उहाँहरू जानुभयो, त्यसका बावजुद अहिले पनि एउटा चाहिँ मिटिङ पोइन्ट छ, यो एकदमै ऊ भइसकेको छैन। त्यो किसिमबाट फेरि पार्टीमै जोडेर लाने किसिमबाट उहाँहरू चाहिँ आउनुपर्छ।
भनेको यो विशेष महाधिवेशन भनिए तापनि तपाईँहरू यसलाई सहजतापूर्वक लिइराख्नु भएको छ।
सहज त यो हुँदै होइन, सहज रूपमा लिएको भने होइन। अब जो गइसक्नु भएको छ त्यो पार्टी विभाजन या चाहिँ यो पार्टीलाई कमजोर गर्ने कुरातिर उहाँहरू जानुहुन्न कि अब सँगै बसेर संस्थागत निर्णय गरेर अब यो 6 गतेभित्र चाहिँ टिकट वितरणको समय 6 गते त नोमिनेसनै छ, त्यसै अहिले चाहिँ अरू कुरा छोडेर निर्वाचनमा होम्ने भन्नु जानुपर्छ।
काङ्ग्रेस चाहिँ विभाजन भयो भन्ने कुरा चाहिँ कुन दिन थाहा हुन्छ?
होइन, म त त्यो सुन्नै चाहन्न, विभाजन भयो भन्ने कुरा त सुन्नै चाहन्न म त, किनभने त्यो न पार्टीको हितमा छ न देश र जनताको हितमा छ।
यो विषय अहिले पनि अझ
अहिले पनि सुन्न न, अहिले पनि जति पनि पार्टी तपाईँहरू देखिरहनु भएको छ, अब कम्युनिस्ट पार्टीहरूप्रति पहिलाको जस्तो चाहिँ ऊ छैन, त्यो विश्वास छैन। पहिला जुन अब नयाँ पार्टीहरूको त्यो चाहिँ विश्वसनीयता उहाँले स्थापित गर्नै सक्नु भएको छैन।
होइन डाक्टर साहब, जस्तो अहिले
त्यसो हुनाले काङ्ग्रेस पार्टीमै यसका कतिपय कमी कमजोरीको बावजुद हामीले यी कमी कमजोरीलाई हटाउनुपर्छ।
होइन, काङ्ग्रेस पार्टीभित्रको यो अहिलेको यदुवंशीय लडाइँ, यो यदुवंशीय लडाइँबाट हुने अधिकतम क्षतिलाई न्यूनीकरण गर्नको लागि नेगोसिएसनहरू पनि भइराखेका छन्,
कुराकानी त के यो हाम्रो कार्यवाहक सभापति मार्फत त कति कुरा भएको छ, कुरा नभए कहाँ हो र?
तर अब त त्यो समय बित्यो होइन।
होइन, अब अझै उहाँहरूले यसलाई चाहिँ अब यो अर्कोतिर मोड्नुभयो भने अझै पनि त्यसले चाहिँ सहज बनाउँछ।
नेतृत्व चयन नगरिकन यसलाई नीति अधिवेशनमा परिणत गरियो भनेदेखि चाहिँ सहमतिको लागि एउटा ठाउँ रहन्छ।
होइन, अहिले त के छ भने बहुमत प्रतिनिधिहरू नआएको अवस्थामा त्यसलाई फेरि चाहिँ आधिकारिक यो चाहिँ ऊ हो के अरे यो प्रतिनिधिहरूको चाहिँ यो चाहिँ सम्मेलन हो भन्नु मिलेन नि।
बहुमत भने फेरि उहाँले 60% भन्दा बढी भनिसक्नु भएको छ।
होइन, भनेर त भन्नु र हुनुमा त फरक छ नि।
यो विषय त्यसबेदेखि अदालत पुग्ने भयो।
अदालतमा जाने कुरै गर्नुहुन्न। अहिले त अब यहाँ चाहिँ पार्टीमै सबै
निर्वाचन आयोगले त अहिले चुनावको लफडाले गर्दा हामी भ्याउँदैनौँ भनि नै हाल्यो भने मतलब
होइन, त्यो चाहिँ विधानत पनि सुन्नु न, विधानत पनि कुनै पनि कोणबाट अहिले चाहिँ अलग जाने कसैले सोच राखे पनि त्यो विधानत र कुनै पनि कोणबाट सम्भव छैन। तर म के विश्वास गर्न चाहन्छु भने कसैको पनि त्यो सोच छैन, नहोस् भन्ने म चाहन्छु।
अदालत गयो भने दुवैका चुनाव चिन्ह निलम्बन गरिदिने, स्वतन्त्र लड्नुपर्ने स्थिति आउने त होइन।
त्यस्तो कल्पनै नगरौँ। काङ्ग्रेस पार्टी निर्वाचनमा जान्छ, रुख चिन्ह नै लिएर जान्छ। यही जुन आधिकारिक संरचना हो, यही आधिकारिक संरचना मार्फत नै यो अन्तिम प्रत्यक्षको पनि टिकट बाँडिन्छ र चुनावमा हामी जान्छौँ।
डाक्टर साहब अन्त्यमा चाहिँ मलाई एउटा डाक्टर साहब अन्त्यमा चाहिँ शेरबहादुर देउवाले एकपटक पार्टी विभाजन गरेर नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बनाएको कलश चिन्ह लिएको अनुभव छ। तपाईँ स्वयं उहाँसँग
त्यो र अहिलेको उसमा चाहिँ कुनै तुलनै छैन। त्यो बेला भएको के हो सुन न, सुन, त्यो बेलाको तुलनै छैन।
दोस्रो
त्यो बेलाको अब
पटक पनि उहाँ सभापति भएकै बेलामा पार्टी विभाजन भएको पनि र जीवनको उत्तरार्धमा, राजनीतिक जीवनको पनि उत्तरार्धमा यो दाग पनि उहाँले लगाउनुहुन्छ।
हुँदैन। सुन्नु सुन्नु सुन्नु, उहाँको यो चाहिँ पार्टी विभाजन गर्ने त उहाँ कल्पना पनि गर्नु, हामी कोही पनि गर्दैनौँ र उहाँलाई यसको चाहिँ दोष दिन पनि मिल्दैन। त्यति चाहिँ कसैले त्यो मानसिकता राखेको छ भने पनि उहाँ यसको कारक हुनुहुन्न। मलाई त लाग्छ यो मानसिकता कसैले पनि राखेको छैन होला र भन्न त त्यही हाम्रो त्यो कुनै मनसाय छैन नै भन्ने नै आइराखेको छ होइन। मेन कुरा के हो भने त्यस बेलाको परिस्थिति बेग्लै थियो। उहाँलाई साधारण सदस्यताबाट निकालिएको, सिटिङ पार्टीको प्रधानमन्त्रीलाई चाहिँ साधारण सदस्यता पनि नरहने गरेर हटाएपछि अरू विकल्पै थिएन। त्यो अहिलेको अवस्था त्यस्तो होइन।
अहिले पनि उहाँलाई सभापतिबाट विशेष महाधिवेशनले हटाइदियो भनेदेखि त ठाउँ त्यहीँ पुगिहाल्यो नि।
कस्तो कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ त्यो पहिलो कुरा त त्यहाँ विशेष अधिवेशनको शनाखत गर्ने पद्धति खोइ, त्यहाँको चाहिँ एउटा चाहिँ पार्टीको आधिकारिक निर्णय गरेर त्यसले चाहिँ शनाखत गर्ने एउटा चाहिँ अथोरिटी समिति बनाउँछ, त्यसले एक एकको हो होइन भनेर टुङ्ग्याउँछ। अब त्यो नै संयन्त्र छैन, कसरी त्यो मिल्यो? दोस्रो कुरा चाहिँ कुनै पनि पार्टी सभापतिलाई हटाउन चाहिँ 2/3 मत चाहिन्छ भनेपछि त्यस्तो हुने अवस्थै छैन भनेपछि त्यो हटाउने या यो त कल्पनै नगर्नु।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।